ती चेलीहरूलाई म सिकाउँछु, तिमीहरू don't worry भनेर म उनीहरूलाई फोनबाट, च्याटबाट थुप्रै कुरा सिकाउँछु र उनीहरू धेरै कन्भिन्स छ। सबै म्यारिड छन्, धेरै जस्तो डिभोर्सी छन्। स्कुलको चाहिँ अब कलेजको केही स्कुलको छ, तर धेरै कलेजको छ। उनीहरूको जिज्ञासा छ कि मलाई त खुसी लाग्छ, यो हेर्दो रहेछ र फोन गर्दा फोन नम्बर दिएको कस्तो खुसी लाग्छ, किनभने उनीहरूलाई त्यो अब त्यो त झर्नु पऱ्यो नि, उनीहरूको भनिराखेको छ, स्खलन हुनु पर्यो, त्यसले पीडा दिएपछि फोन गर्ने रहेछ, त्यो के उसको बन्द हुन्छ नि त। सबै कुरा भएपछि फोन गर्छ, अब अरू बेला गर्नु सक्दैन, राति गर्छन्। म चाहिँ यस्तो आनन्द आउँछ, thank you. फेरि मैले तिनीहरूलाई तपाईँसँग गर्नु मन लाग्छ, त्यो जरुरी छैन, मौका पर्यो भेट्यो भने गरौँला नि, के फरक पर्छ, तर त्यसैको निमित्त तिमीहरू चाहिँ नगर कि कुनै बेलामा भयो भने भेट त तिमीलाई ठिक लाग्यो, अब म त उमेर, मेरो शरीर त अलिकति अब अलिकति के भन्छ बुढो बुढो देखिन्छ नि, भनेपछि छाउरीहरू अब यहाँ लोती खस्दैछ, छालाहरू लुज हुँदैछ, पहिला टिपिक्क हुन्थ्यो, ह्यान्डसम थियो, अलिकति पनि अहिले पनि ठिकै छ, तर त्यसमा भनौँ न आकर्षण पनि कम हुँदै जान सक्छ। तर त्यो कुरा सुनेर विशेष गरेर त्यो आवेशमा आएको बेलामा हुने नर्मल नहुन सक्छ। त्यस कारण तिमीहरूले त्यो आफूलाई बुझेर त्यो कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा गरेर, भाइब्रेटरहरू हाल्दो रहेछ, भाइब्रेटर हालेर त त्यो बढी चाहिँ घोटियो भने त फेरि क्यान्सर हुन्छ, थुप्रै छ नि समस्या। त्यस कारण तिमीले बढी फेरि कोट्यायो भने पनि धेरै क्यान्सर हुन्छ, केटाहरूले पनि बढी मुठ्यायो भने पनि त्यो गरिरहँदाखेरि त्यो घर्षण हुन्छ नि जोसको बेलामा त गर्दाखेरि सबै कुरा तिमीहरूले बुझ्नुपर्छ, त्यसको मेन कुरा किन हुन्छ, त्यो के कारणले हुँदैछ भनेर चाहिँ मेडिकल डक्टरलाई थाहा छैन, थाहा भए पनि उनीहरूले भन्दैन होइन। त्यस कारणले पनि मेरो चाहिँ अहिले education, sex education extremely important भएको छ जनसारो। यो हिजो परम्परावादी धर्मवादी अब भित्रभित्र गर्ने, बाहिर बाहिर चाहिँ छोप्ने, त्यस्तोको लागि त मेरो केही छैन। तर अहिले जुन ओपनली फ्रिडम चाहने र इन्जोय पनि गर्न चाहने र चाहिँ आनन्द लिन चाहने र चेन्ज चाहनुको लागि युथहरूको लागि त मेरो यो भयङ्कर राम्रो छ र त म तिमीहरूलाई बोलाएर पनि कुरा गर्न चाहन्छु। It doesn't matter, नहेरोस् न के फरक पर्छ, तर अहिले चाहिँ अब मेरो चासो आएको छ र म यसैमा मेरो आफ्नै पछि चाहिँ अब युट्युब पनि बनाउन सक्छु होला, यौन र जीवनको बारेमा कुरा गर्ने होइन।
अहिले यौन शिक्षाको स्कुलदेखि लिएर हरेक ठाउँमा त्यो कमी भइरहेको, त्यो कमीको महसुस गरेर तपाईँ यसरी मिडियामा आइरहनु भएको।
प्रत्येक स्कुलमा यौन, मैले भने नि शिक्षा, तत्त्व तरङ्गको शिक्षा, यौन शिक्षा र योनि शिक्षा। किनभने योनि शिक्षा किन जरुरी छ भने त्यो आमाको हातमा योनि हुन्छ, यौन त्यो लिङ्ग हुनेको त केही भूमिकै छैन, लिङ्गले भने त खसाइजान्छ। त्यो योनि हुनेले चाहिँ 10-9 महिना दुःख गर्नुपर्छ त्यो एउटा मान्छे जन्माउनलाई। त्यसपछि जन्मेपछि दुःख एकदम पीडाले जन्म दिएर फेरि दुःख गर्दै यहाँनिर 5 वर्ष चाहिँ उसले हुर्काउनुपर्छ। त्यो योनिवाला आमा चाहिँ यदि ऊ असक्षम छ, अल्पज्ञानी छ, अज्ञानी छ र एकदमै के अरे नालायक छ भने त उसको बच्चा त नालायक हुने भयो, फटा हुने भयो, गुन्डा हुने भयो। जन्मिगयो, बाँच्नुपर्छ, देख्नु थाले हुन्छ सबैले ऊ आफ्नै हिसाबले। त्यस कारणले आमालाई सक्षम नबनाइकन सन्तान चाहिँ नजन्माउनुपर्छ भन्ने हो कि। त्यस कारणले मैले अहिले आमालाई एबल बनाऊ, लोग्ने मान्छेले सबै दमन गरेर खत्तम बनायो, त्यस कारणले महिलालाई सशक्तिकरण गराऊ। त्यसमा चाहिँ योनि के हो, त्यस कारणले आमाले कस्तो किसिमको सन्तान जन्माउन मात्रै चाहिँ अनुमति दिनुपर्छ भनेर लोग्नेलाई पनि अथवा पार्टनरलाई सम्झाउनु पर्यो। सम्झाउँदा मानेन भने अहिले थुप्रो प्रति के अरे ऊ छ, उपायहरू छ होइन। सबभन्दा के अरे अहिले त चक्कीहरू छ, थुप्रै सुईहरू छ, सबभन्दा राम्रो कानुन छ। इनकेस बसिगयो, उसको इच्छा छैन, म सक्दिनँ भन्छ त्यो असल मान्छे जन्माउनलाई भनेदेखि गर्भपतन गर्नु पाइन्छ। नेपालको सबैभन्दा राम्रो कानुन नै गर्भपतनको कानुन हो। त्यो त्यसैले चाहिँ नारीलाई चाहिँ एकदम फाइदा गरेको छ र यसले मात्रै नेपालको गाई कानुनले गाई सकिन्छ, यो चाहिँ करनी कानुनले गर्दाखेरि बलात्कार थपिन्छ, तर यो गर्भपतन कानुनले गर्दाखेरि महिलाको सशक्तिकरण पनि भयङ्कर भएर जान्छ र अब असल मान्छे जन्माउनलाई पनि एउटा आधार भएको छ। त्यस कारण मलाई चाहिँ एकदमै ठुलो आशा छ।
यौन शिक्षा सँगसँगै योनि शिक्षाको लागि पनि यहाँले पहल गरिरहनु भएको छ।
भयङ्कर जरुरी छ। योनि शिक्षा त एक नम्बर हो।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
दर्शकहरू, मैले भने अबको अहिले जगतमा जति पनि विकृति आएछ, संसार डुबेर मर्दैछ, किनभने हिउँ जम्मै तल पग्लेर समुद्रमा जाँदैछ। 20 मिटरदेखि माथि 100 मिटरसम्म पानी तल पुग्यो भने त जम्मै देश डुब्छ, त्यो डुबेर मर्दैछन् मान्छे। अनि गर्मी भएर पानी नै पर्दैन, अब भनौँ न पानी नपर्ने भएकोले सुकेर मर्छ मान्छे। त्यसपछि तापक्रम 20 डिग्री 30 डिग्री मात्रै बढ्यो, अहिले 50 वर्षमा 3 डिग्री बढिसकेछ। 20-30 डिग्री बढ्यो भने कोही मान्छे पनि यहाँ बाँच्दैन, डढेर मर्छ। त्यसैले डुबेर सुकेर डढेर मर्ने यो मानिसको ठुलो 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 चाहिँ विकृति, मान्छे मात्रै मर्दैन, प्राणी सबै मर्छ। यसलाई बचाउनुको निमित्त हामीले तत्त्व र तरङ्गको शिक्षा जरुरी छ। छलफल गरौँ, के हो तत्त्व, के हो तरङ्ग। त्यसपछि यौन, लोग्ने मान्छे र आइमी मान्छेले गर्ने सम्भोगबाट जुन यौन हुन्छ त्यो के हो, त्यसबाट के राम्रो र के नराम्रो हुन्छ त्यसको बारे कुरा गरौँ। त्यसपछि योनि शिक्षा, आमा हुन्छ सबैभन्दा हाम्रो सृष्टि, प्राणीको सृष्टिमा आमाको ठुलो भूमिका हुन्छ। त्यसमा चाहिँ आमालाई शिक्षा दिनलाई योनि शिक्षा भनिन्छ। त्यस कारणले शिक्षा, तत्त्व तरङ्ग शिक्षा, यौन शिक्षा, योनि शिक्षाको लागि चाहिँ छलफल गरौँ, स्कुल स्कुलमा लैजाउँ, बस्ती बस्तीमा कुरा गरौँ, यसमा नलजाउँ, नधकाउँ। यति गर्नु सक्यो भने असल मान्छे चाहिँ निस्किन्छ। असल मान्छे भएपछि यो अहिले जति पनि विकृतिहरू सबै चाहिँ घटाउँदै घटाउँदै करेक्सन गरेपछि केही न केही, केही वर्षभित्र, केही भनौँ न दशकभित्रमा चाहिँ यो संसार सुन्दर हुन्छ। सबैलाई मेरो अनुरोध छ। अब मलाई जे भने पनि तर आफूले चाहिँ यो कुरा एकपटक बसेर परिवारमा बस्नुहोस्, होइन, छलफल गर्नुहोस्। केही छैन लुकाउनु पर्ने कुरा, यो सत्य कुरा छ। त्यही तत्त्व नै हो त्यो निस्किरहने, त्यसले दुःख दिने हो, त्यो के हो बुझ्नुहोस्, त्यति हो। नमस्कार सबैलाई, शुभकामना। त्यो त्यसले चाहिँ नारीलाई चाहिँ एकदम फाइदा गरेको छ र यसले मात्रै नेपालको गाई कानुनले गाई सकिन्छ। यो चाहिँ करनी कानुनले गर्दाखेरि बलात्कार थपिन्छ, तर यो गर्भपतन कानुनले गर्दाखेरि महिलाको सशक्तिकरण पनि भयङ्कर भएर जान्छ र अब असल मान्छे जन्माउनलाई पनि एउटा आधार भएको छ। त्यस कारण मलाई चाहिँ एकदमै ठुलो आशा छ।
यौन शिक्षा सँगसँगै योनि शिक्षाको लागि पनि यहाँले पहल गरिरहनु भएको छ।
भयङ्कर जरुरी छ। योनि शिक्षा त एक नम्बर हो।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
दर्शकहरू, मैले भने अबको अहिले जगतमा जति पनि विकृति आएछ, संसार डुबेर मर्दैछ, किनभने हिउँ जम्मै तल पग्लेर समुद्रमा जाँदैछ। 20 मिटरदेखि माथि 100 मिटरसम्म पानी तल पुग्यो भने त जम्मै देश डुब्छ, त्यो डुबेर मर्दैछन् मान्छे। अनि गर्मी भएर पानी नै पर्दैन, अब भनौँ न पानी नपर्ने भएकोले सुकेर मर्छ मान्छे। त्यसपछि तापक्रम 20 डिग्री 30 डिग्री मात्रै बढ्यो, अहिले 50 वर्षमा 3 डिग्री बढिसकेछ। 20-30 डिग्री बढ्यो भने कोही मान्छे पनि यहाँ बाँच्दैन, डढेर मर्छ। त्यसैले डुबेर सुकेर डढेर मर्ने यो मानिसको ठुलो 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 चाहिँ विकृति, मान्छे मात्रै मर्दैन, प्राणी सबै मर्छ। यसलाई बचाउनुको निमित्त हामीले तत्त्व र तरङ्गको शिक्षा जरुरी छ। छलफल गरौँ, के हो तत्त्व, के हो तरङ्ग। त्यसपछि यौन, लोग्ने मान्छे र आइमी मान्छेले गर्ने सम्भोगबाट जुन यौन हुन्छ त्यो के हो, त्यसबाट के राम्रो र के नराम्रो हुन्छ त्यसको बारे कुरा गरौँ। त्यसपछि योनि शिक्षा, आमा हुन्छ सबैभन्दा हाम्रो सृष्टि, प्राणीको सृष्टिमा आमाको ठुलो भूमिका हुन्छ। त्यसमा चाहिँ आमालाई शिक्षा दिनलाई योनि शिक्षा भनिन्छ। त्यस कारणले शिक्षा, तत्त्व तरङ्ग शिक्षा, यौन शिक्षा, योनि शिक्षाको लागि चाहिँ छलफल गरौँ, स्कुल स्कुलमा लैजाउँ, बस्ती बस्तीमा कुरा गरौँ, यसमा नलजाउँ, नधकाउँ। यति गर्नु सक्यो भने असल मान्छे चाहिँ निस्किन्छ। असल मान्छे भएपछि यो अहिले जति पनि विकृतिहरू सबै चाहिँ घटाउँदै घटाउँदै करेक्सन गरेपछि केही न केही, केही वर्षभित्र, केही भनौँ न दशकभित्रमा चाहिँ यो संसार सुन्दर हुन्छ। सबैलाई मेरो अनुरोध छ। अब मलाई जे भने पनि तर आफूले चाहिँ यो कुरा एकपटक बसेर परिवारमा बस्नुहोस्, होइन, छलफल गर्नुहोस्। केही छैन लुकाउनु पर्ने कुरा, यो सत्य कुरा छ। त्यही तत्त्व नै हो त्यो निस्किरहने, त्यसले दुःख दिने हो, त्यो के हो बुझ्नुहोस्, त्यति हो। नमस्कार सबैलाई, शुभकामना।